नमस्कार, म नारायण सापकोटा। आज माइक्रोफाइनान्स कम्पनीहरूको प्राइस चार्ट मात्रै, यसको फन्डामेन्टल कुराहरू चाहिँ डिटेलमा नगइकन प्राइस चार्ट मात्रै एनालाइसिस गर्न गइरहेछु। यो सुरु गरौँ केएलबिएसएलबाट। यसको चाहिँ 115 रुपियाँ 95 पैसा हुन्, 116 रुपियाँ बुक भ्यालु छ अनि यसको प्राइस अहिले चाहिँ 904 रुपियाँ छ केएलबिएसएल। केएलबिएसएलको अलिकति यसको इपिएस माइनस 8 रुपियाँ 69 पैसा, रिटर्न अन इक्विटी 7%ले माइनस छ, price to book value 7.8 छ केएलबिएसएल। यसको डेलीमा म्याकडी बेरिस छ, आरएसआई पनि 53 63 छ। त्यस्तो बेरिस नि मान्न मिलेन, बुलिस नि मान्न मिलेन, यो अवस्था हो यो। यसको बोलिङ्गर ब्यान्डको मिड लाइनभन्दा अलिकति माथि छ भन्दाखेरि यो त्यस्तो बेरिस भइसकेको छैन। आरएसआई पनि त्यस्तो बेरिस भइसकेको देखाउँदैन, तर म्याकडीले चाहिँ यो बेरिसनेस घट्दै आएको छ। यसको रातो 2 दिन देखियो, त्यसपछि यो सेतो रातो भनौँ न व्हाइट रेडमा टर्न भएको छ। अब त्यो बुलिस हुनलाई चाहिँ यो ग्रिनमा टर्न हुनुपर्छ, ग्रिनमा टर्न भएको छैन डेलीमा चाहिँ। अब विकलीमा हेरौँ, केबिएसएल यो बुलिसनेस घटेको मात्रै छ, बुलिसै छ विकलीमा। अनि 56 68 छ, यो चाहिँ 56 भने 57 भनेको आरएसआई सामान्य बुलिस नै हो। अनि यो मिड लाइनमा बस्नु बोलिङ्गर ब्यान्डको प्राइस भनेको चाहिँ मिड लाइनभन्दा माथि नै बस्नु भनेको सामान्य बुलिस नै हो। अब यो अप्पर लाइनलाई छुँदै यस्तरी मास्तरी गयो भने चाहिँ राम्रो बुलिस हुन्छ, नत्र यो सामान्य बुलिसमै छ केएलबिएसएल। यो किसान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ बोलिङ्गर ब्यान्डपछि यसलाई मैले मुभिङ एभरेजमा पनि राखेर हेर्छु। मुभिङ एभरेजमा 10 डे मुभिङ एभरेजमा छ भन्दा सामान्य बुलिस नै छ। यो विकलीमा 10 डे मुभिङ एभरेजमा हो, डेलीमा चाहिँ 20 डे मुभिङ एभरेजमा बस्यो, होइन 10 डे मुभिङ एभरेजमै गएर बसेको छ भन्दा सामान्य बुलिस नै छ यो। तर म्याकडी डेलीले चाहिँ म्याकडीले बुलिस देखाउँदैन, बेरिस देखाउँछ। विकली चाहिँ लेस बुलिस भनौँ न यस्तै। यो चाहिँ अब यो ग्रिन भए राम्रो बुलिस भयो, अनि यो ग्रिन व्हाइट भयो भने सामान्य बुलिस भयो। अब भोल्युम चाहिँ अघिल्लो विकको तुलनामा अलिकति घटेको छ, नत्र अब अगाडिको पहिलेको तुलनामा केही हप्ता अगाडिको तुलना भन्ने हो भने त भोल्युम बढेकै छ। यसरी यसको चार्ट चाहिँ अब यहाँ चाहिँ यसको रेसिस्टेन्स हो 1045 50 चाहिँ यसको 1052 रेसिस्टेन्स हो होइन। अब अहिले रेसिस्टेन्स नजिकै पुगी भनौँ न 1018 पुगेर तल आएको छ। यो क्यान्डल चाहिँ यो बेरिस देखाएपछि यस्तो अब यो अघिल्लो बुलिस क्यान्डललाई यो लेखाए यसरी खाइदिन्छ बेरिसदेखि नै, अनि त्यसपछि कन्टिन्यू तल आयो। अब यहाँबाट चाहिँ प्राइस चाहिँ अलिकति माथि सुध्रेको छ। यो त्यो क्यान्डलहरूले चाहिँ त्यस्तो राम्रो बुलिस देखिँदैन, तर अब सामान्य बुलिसको अवस्थामा छ केएलबिएसएल। यसको अरू अब केएलबिएसएल पछि अर्कोमा जाउँ, केएमसिडिबी। केएमसिडिबीको चाहिँ 160 रुपियाँ 46 पैसा, 160 रुपियाँ यसको बुक भ्यालु, 806 रुपियाँ मार्केट प्राइस, 9 रुपियाँ 99 पैसा प्रति सेयर आम्दानी, 7% रिटर्न इक्विटी, पी चाहिँ 80 छ यसको, 80.70 छ र पिबी रेसियो 5 छ। यसको केएमसिडिबीको 160 रुपियाँको बुक भ्यालु भएको सेयरलाई मार्केटले 806 रुपियाँ तिरेको छ केएमसिडिबी। यो Kalika micro credit development bank KMCDB। अब यो सिधै 10 डे मुभिङ एभरेज यो विकलीमा माथिदेखि यस्तो देखेपछि पहिला नि माथि गएर यो एउटा रातो क्यान्डल बन्यो यो विकलीको हो। अनि अर्को फेरि यो रातोलाई नै कभर गर्ने र अर्को ग्रिन क्यान्डल बनेपछि यो र 10 डे मुभिङ एभरेज भएपछि 63.90 भनेको 64मा आरएसआई, म्याग्डी पनि ग्रिनमा यसरी बढ्दै गएको भएपछि यो विकलीमा चाहिँ राम्रो बुलिस छ विकली क्यान्डलमा। अनि डेलीमा पनि अब 10 डे मुभिङ एभरेजमा माथि छ। यो भर्खरै बनाएको रेसिस्टेन्स हो, यो त्यति तोड्न त्यति कठिन हुँदैन, भर्खरै बनेको रेसिस्टेन्स चाहिँ यो डेलीको हो। त्यसकारण यो हाई हाई बनाउँदै अब यहाँबाट बिस्तारै अलिकति सुध्रिँदै गएको यसरी नै जाने हो प्राइस त। अब यसले यो ब्रेकआउट गर्यो भने यो झन् माथि जाने, कालिका माइक्रो क्रेडिट झन् माथि जाने सम्भावना हुन्छ। अब आरएसआई डेलीमा नि 65 76 छ, तर यसले म्याग्डी चाहिँ बियरिस र अनि लेस बेरिसमा देखायो। अब यो बुलिस थियो अनि यो तल आएको हुनाले यो बेरिस देख्यो म्याग्डी 3-4 दिन, अनि 1 2 3 4 5 6 दिनदेखि नै अब भनौँ 4 दिन चाहिँ अलि बेरिस चाहिँ देखियो अनि 2 दिन चाहिँ लेस बेरिस देखियो। म्याग्डी चाहिँ ग्रिनमा आइसकेको छैन, तर आरएसआई 65 76 66 हुनाले भोल्युम नै अघिल्लो दिनको तुलनामा बढ्नु, क्यान्डल पनि 3 दिनदेखि माथि जानु, यो तल आएर फेरि माथि जाने चाहिँ यो हाई हाई बनाउने सङ्केत हुनसक्छ। अब यो चाहिँ यो रेसिस्टेन्स हो, रिसेन्ट रेसिस्टेन्स हो। यसलाई अब यसको लङ टर्म रेसिस्टेन्स चाहिँ कहाँनिर छ? यहाँनिर एउटा तत्कालैको अर्को रेसिस्टेन्स यहाँनिर छ 897 900मा होइन, 920तिर, 900देखि 920 यसको एउटा रेसिस्टेन्स छ। अनि त्यसपछिका रेसिस्टेन्सहरू भने चाहिँ यो लगभग लगभग एउटै एरियातिर छ। यो कालिका माइक्रो क्रेडिट अहिले बुलिस छ। यसलाई चाहिँ बोलिङ्गर ब्यान्डमा पनि राखेर हेरौँ। बोलिङ्गर ब्यान्डमा नि अप्परमा छ यो विकलीमा भनेपछि बुलिस भयो। अनि डेलीमा चाहिँ यो अप्पर लाइनमा यो थियो, तल आयो, अनि यो मिड लाइनलाई सपोर्ट अलिकति तल आएर सपोर्ट बनाएर फेरि माथि गयो भने यो त्यस्तो डेलीमा चाहिँ त्यस्तो राम्रो बुलिस, विकलीमा जस्तो राम्रो बुलिस देखिँदैन, तर बुलिस चाहिँ बुलिस नै छ। तर म्याग्डी एउटाले चाहिँ साइन बुलिस उसमा आइसकेको छैन, यो इन्डिकेटरले चाहिँ यो बुलिसमा आइसकेको देखाउँदैन, लेस बेरिस चाहिँ देखाउँछ तर बुलिसमा आइसकेको देखाउँदैन। केएमसिडिबीको अब केएमसिडिबी पछि कालिका माइक्रो क्रेडिट पछि अर्कोमा जाउँ, एलएलबिएसको चाहिँ 165 रुपियाँ बुक भ्यालु, 931 रुपियाँ मार्केट प्राइस, अनि इपिएस चाहिँ 8 रुपियाँ 50 पैसा, अनि रिटर्न इक्विटी 5%ले माइनस भनौँ न, इपिएस पनि 8 रुपियाँ 50 पैसाले माइनस, रिटर्न अन इक्विटी पनि 5%ले minus, PV ratio price to book value चाहिँ 5.63 भयो। भन्दाखेरि अब यो दुईवटा सट्टा हेर्दाखेरि चाहिँ यसको फन्डामेन्टल राम्रो देखिएन। यो अर्निङ पर सेयर र रिटर्न इक्विटी माइनस हुने बित्तिकै चाहिँ यसको एलएलबिएसको फन्डामेन्टल चाहिँ राम्रो देखिएन। तर अब यसको प्राइस चार्ट हेरौँ, यो अब क्वार्टर कुनै अरू कारणले नै हुनसक्छ। एलएलबिएस यो लक्ष्मी लघुवित्त वित्तीय संस्था रहेछ। यो यसको म्याग्डी चाहिँ फेरि यहाँनिर बुलिस थियो, अनि 3 दिन चाहिँ बेरिस देखियो र फेरि ग्रिन अलिकति सामान्य बुलिस देखियो। अब 69 51 भनेपछि ओभरबट तमै छ, यो बुलिस छ। अनि भोल्युम पनि अघिल्लो दिनको तुलनाले यस्तो डबलभन्दा बढी भएको छ, बुलिस छ। अनि यो अप्पर लाइनमा छोएर बस्यो, यो पनि बुलिस छ। भन्दा डेलीमा यो स्टक एलएलबिएस लक्ष्मी लघुवित्त वित्तीय संस्था बुलिस छ। अनि विकलीमा पनि यो अप्पर लाइनलाई छोएको छ, बोलिङ्गर ब्यान्डको बुलिस छ, 69 छ, ओभरबट तह नै भन्छ। ओभरबट तहमा पुगेपछि बुलिस स्टक झन् माथि जान्छ, त्यो ओभरबट तह र मूल्य घट्छ भन्ने कुरा गलत हो। त्यो यो 69 छ भनेपछि यो पनि बुलिस छ। म्याग्डी पनि विकलीमा यस्तो ग्रिन छ, बुलिसनेस बढ्दै गएको छ। यो डेली र विकलीमा सबै इन्डिकेटर र आइसोलेटरहरू सबैले बुलिस छ। अब म्याग्डी चाहिँ धेरै डेलीमा धेरै राम्रो बुलिस बनिसकेको छैन, तर बुलिस ग्रिनमा आइसक्नु भनेको बुलिस हुनु हो। सबै इन्डिकेटरहरूले यसलाई विकली र डेली दुवैले बुलिस देखाउँछ। अब यसपछि यसलाई चाहिँ बोलिङ्गर ब्यान्ड हटाएर यसको मुभिङ एभरेज, यो विकली क्यान्डलमा मुभिङ एभरेज पनि बुलिस छ। यसको रिसेन्ट रेसिस्टेन्स चाहिँ यहीँनिर हो। यो यसले लगभग रेसिस्टेन्स पार गर्न गरिसकेको चाहिँ छैन, पार ब्रेकआउट भनौँ न, अब यो ब्रेकआउट ठ्याक्कै रेसिस्टेन्स तहमा छ। यो यही अघिल्लो प्राइस भएको जहाँनिर पुगेको छ विकलीमा हेर्दा त्यहाँ छ, त्यसपछि यो भयो, त्यसपछि यो, त्यसपछि यो, यसरी लोयर लोयर बनाउँदै आउने स्टकको नेचर। अब यसले अब हायर हाई बनाउँदै गयो भने यसलाई ब्रेक गर्छ, अनि यसलाई ब्रेक गर्छ, यसलाई ब्रेक गर्छ, यसै गरी जसरी हाई लोयर लो बनाएको थियो। अब यो घट्दा जस्तो बढ्ने मूल्य चाहिँ फेरि सेयरको मूल्य चाहिँ घट्न जति छिटो घट्छ बढ्दा त्यति छिटो बढ्दैन। त्यो चाहिँ मान्छे त्यो इन्भेस्टरहरूको मनोवृत्ति चाहिँ त्यस्तो हुन्छ। अब 69 यो डेली उसमा पनि बुलिस छ, अनि के अरे विकलीमा, डेलीमा पनि यो 10 डे मुभिङ एभरेजभन्दा माथि यो चाहिँ high of the low day भएर यहाँबाट चाहिँ साइड लिएको मार्केट यसलाई योभन्दा माथि गएपछि यसमा नि बुलिस छ। अब यसको रेसिस्टेन्स ठ्याक्कै यो अहिले रेसिस्टेन्स जोनमा छ, तर स्टक बुलिस छ, रेसिस्टेन्स जोनमा छ। यसको एलएलबिएस पछि अर्कोमा जाउँ एमइआरओ 149 रुपियाँ बुक भ्यालु छ, 659 रुपियाँ चाहिँ अहिले मार्केटको प्राइस छ। 149 इपिएस 5.19, 5 रुपियाँ 19 पैसा छ, रिटर्न इक्विटी 4% छ र पी 127 छ। यसको प्राइस टु बुक भ्यालु चाहिँ 4.42 छ। एमइआरओको हेरौँ अब। एमइआरओको झट्ट हेर्दा म्याक्डी बुलिस, आरएसआई 71 79 गजब बुलिस, 10 डे मुभिङ एभरेजभन्दा माथि बुलिस, यो रेसिस्टेन्स जोन, यो यहाँको र यहाँको रेसिस्टेन्स जोनै ब्रेकआउट गरिसकेको अवस्था। डेलीमा पनि भन्दा डेलीमा सबै कुरा उसले बुलिस देखायो। अब विकलीमा 10 डे मुभिङ एभरेज, 3 डे मुभिङ एभरेज भन्दा 10 डे मुभिङ एभरेज माथि, भोल्युम नि अघिल्लो हप्ताभन्दा बढी, अनि RSI 63 67 bullish zone, MACD विकलीमा पनि बुलिस र डेली र विकली दुवै क्यान्डलले दुवै रूपमा बुलिस भएपछि त्यो बुलिसनेस चाहिँ अझ कन्फर्म हुन्छ। नत्र अब कुनै चाहिँ डेलीमा बुलिस देखिने, कुनै डेलीमा विकलीमा बेरिस देखिने, त्यस्तो भयो भने चाहिँ त्यस्तोमा चाहिँ त्यो इन्ट्री गर्न असिलो हुन्छ। अब यसमा अप्पर लाइनलाई एमइआरओ मेरोले एमइआरओ यो मेरो माइक्रो फाइनेन्सै वित्तीय संस्था हो, यसले अप्पर लाइनलाई छोएर बसेपछि राम्रो बुलिस, 71 79 राम्रो बुलिस, डेलीमा यो राम्रो बुलिस छ, विकलीमा ठिकै बुलिस हो यसको। यो चाहिँ विकलीमा अप्पर ब्यान्डलाई नै छोयो भन्दाखेरि राम्रो बुलिस छ यो विकलीमा पनि। 63 आरएसआईले चाहिँ यो धेरै राम्रो बुलिस भएको देखाउँदैन, आरआई चाहिँ छ। अब 70 तहमा पुगेपछि मात्रै अलि राम्रो बुलिस हो भन्ने अर्थ हुन्छ आरएसआईको चाहिँ, तर यो 63 67 भनेको नि बुलिस पोजिसन हो, म्याक्डी ग्रिन भएर पनि बुलिस छ। सबै इन्डिकेटर आइसोलेटरले चाहिँ यसलाई एमइआरओलाई बुलिस देखाएको छ। अब एमइआरओ पछि एमकेएलबी 103 रुपियाँ 82 पैसा बुक भ्यालु, अनि मार्केट प्राइस चाहिँ 949 रुपियाँ। यसको प्रतिशत आम्दानी चाहिँ 7 रुपियाँ 94 पैसाले नेगेटिभ छ, अनि यो रिटर्न इक्विटी पनि 7%ले नेगेटिभ छ, माइनस छ। अब यसको प्राइस हेर्दाखेरि चाहिँ बुक भ्यालुको तुलनामा मार्केटले दिएको प्राइस हेर्दाखेरि चाहिँ यो यसलाई सिरियस लिएको छैन मार्केटले यो प्रतिशत आम्दानी र रिटर्न इक्विटीलाई, तर यो चाहिँ यसको यो राम्रोसँग ऊ होइन भनौँ न। अब लङ टर्म इन्भेस्टरले चाहिँ यो यस्तो यस्तो माइनस देखाएको सेयरहरू चाहिँ होल्ड गर्ने सम्भावना कम रहन्छ। तर त्यसमा अब सेयरको सप्लाईका कुरा हुन्छन्, कम्पनीको अरू भविष्यका कुरा हुन्छन्। यो क्षणिक रूपमा यो कुनै इपिएस माइनस, रिटर्न इक्विटी यो माथिको एलएलबिएसको पनि क्षणिक रूपमा हुनसक्छ यी कुराहरू। अब क्षणिक रूपमा हुँदाखेरि अरू फ्युचर बढी राम्रो देख्यो भने त्यो सेयर चाहिँ राख्ने पनि हुन्छ इन्भेस्टरहरूले। त्यस कारण यसको अब फन्डामेन्टल र टेक्निकल एनालाइसिस दुवै महत्त्वपूर्ण हुन्छ। अब यो एमकेएलबी चाहिँ 103 रुपियाँ 80 पैसा, 104 रुपियाँ यसको बुक भ्यालु, अनि यसको मार्केट प्राइस चाहिँ 949 रुपियाँ। नै एमकेएलबीको हेरौँ। एमकेएलबी मनोकामना स्मार्ट लघुवित्त, यसको डेलीबाट जाउँ।
डेलीमा हेर्दाखेरि राम्रो बुलिस, यो बोलिङ्गर ब्यान्ड अप्पर साइडमा गएर क्यान्डल बस्नु, अनि यो भोल्युम चाहिँ दुई दिन यसरी उच्च दरले अघिल्लो दिनको तुलनामा पनि बढेको छ र दुई दिन चाहिँ एकदमै बढेको छ भोल्युम। आरएसआई 73 छ, ओभरबट तहमा छ, राम्रो बुलिस। म्याकडी चाहिँ ग्रिनमा टर्न भएको छ डेलीमा, यो राम्रो बुलिस छ डेली इन्डिकेटरमा, डेली क्यान्डलमा। विकली क्यान्डलमा पनि अप्पर ब्यान्डलाई छोएर बस्यो। अनि यो चाहिँ रेसिस्टेन्स जोन चाहिँ यसले ब्रेकआउट गर्यो, यसले चाहिँ यो त भर्खरैको रेसिस्टेन्स जोन चाहिँ ब्रेकआउट गर्यो, तर यहाँनिर अर्को छ, यहाँनिर अर्को छ। अब रेसिस्टेन्स जोन चाहिँ मै पनि छ, यो हिसाबले रेसिस्टेन्स जोनमै छ विकली। अनि तर अब यो विकलीमा भोल्युम बढेर क्यान्डल बढ्दो मूल्यलाई सपोर्ट गरेको छ। आरएसआई 67 61 छ, विकलीमा पनि झन्डै ओभरबट तहमा पुग्न लागिसकेको छ। भनेपछि अब यो म्याकडी पनि बुलिसनेस यसमा बढ्दै गएको छ। यो चाहिँ एमकेएलबी मनोकामना स्मार्ट लघुवित्त चाहिँ डेली र विकली दुवै क्यान्डलमा बुलिस छ। अब यसको बोलिङ्गर ब्यान्ड हटाएर यसलाई मुभिङ एभरेजमा राखेर हेरौँ। तिनटै मुभिङ एभरेजभन्दा प्राइस यसरी माथि छ। रिसेन्ट रेसिस्टेन्ट पनि यसलाई यो जोन यसलाई पनि ब्रेकआउट गरेको छ भन्दा यो डेलीमा एकदम राम्रो बुलिस देखिन्छ। विकलीमा पनि 10 डे मुभिङ एभरेज तिनटै मुभिङ एभरेजभन्दा माथि छ। भोल्युम अघिल्लो हप्ताभन्दा धेरै माथि बढेको छ, 67 61 आरएसआई, म्याकडीको बुलिसनेस बढ्दै गएको छ। यो डेली र विकली दुवैमा एमकेएलबी बुलिस छ। अब एमकेएलबी पछि अर्को जाउँ एमएलबिबिएल। एमएलबिबिएल चाहिँ यसको एमएलबिबिएल 167 रुपियाँ 22 पैसा चाहिँ बुक भ्यालु, 989 रुपियाँ मार्केट प्राइस। यसको प्रति सेयर आम्दानी 10 रुपियाँ 78 पैसा, रिटर्न इक्विटी 7%, P ratio 91.70, PB ratio 5.91 भन्दाखेरि एमएलबिबिएलको अब 167 रुपियाँ बुक भ्यालुको कम्पनीलाई मार्केटले 989 रुपियाँ पे गरिरहेको छ भन्दाखेरि यो सेयरमा इन्भेस्टरको आकर्षण छ भन्ने कुरा त यो पी रेसियो र पिबी रेसियो दुवैले प्राइसले देखाउँछ। र यो चाहिँ पोजिटिभ, यसको पछि चाहिँ प्रति सेयर आम्दानी नेगेटिभ छैन, पोजिटिभ 10 रुपियाँ 78 पैसा छ र यसको रिटर्न इक्विटी 7% छ भन्दा अब एमएलबिबिएलको हेरौँ। एमएलबिबिएलको म्याकडी बुलिस, आरएसआई 77 ओभरबट त 70 हो, त्योभन्दा माथि राम्रो बुलिस, भोल्युम अघिल्लो दिनको तुलनामा कयौँ गुणा बढी, क्यान्डल यो ब्रेकआउट गरेर हायर हाई, यहाँदेखि यो प्राइस सुध्रिँदै गएको, हायर हाई बनाउँदै गएको, साइड वे निकै समय दिन साइड वे बस्यो, फेरि माथि गयो, फेरि कन्सोलिडेट भएर फेरि माथि गयो। यस्तो यो बुलि एमएलबिबिएल राम्रो बुलिस पोजिसनमा छ डेलीमा। विकलीमा पनि यो राम्रो बुलिस पोजिसनमा भएको तिनटै 10 डे मुभिङ एभरेजभन्दा माथि छ, यस्तो राम्रो क्यान्डल बनेको छ। अब यसको रेसिस्टेन्स जोन चाहिँ यहाँ नजिकै छ, रेसिस्टेन्स जोनमै छ ठ्याक्कै अहिले यसको प्राइस। अब यो यसलाई ब्रेक गरेर जान्छ कि, अब यस्तो राम्रो बुलिसनेस भएको हुनाले यो ब्रेक गर्ने सम्भावना धेरै हुन्छ। 67 छ आरएसआई विकलीमा पनि, भोल्युम पनि अघिल्लो हप्ताभन्दा बढेको छ, म्याकडी पनि विकलीमा बुलिस छ। यो डेली र विकली दुवैमा बुलिस सेयर हो। अब यो डेलीमा हेर्दाखेरि त कस्तो राम्रो बुलिस देखिन्छ। अब यसको मुभिङ एभरेजलाई मैले अफ गरेँ र बोलिङ्गर ब्यान्डमा हेरौँ। बोलिङ्गर ब्यान्डमा पनि अप्पर लाइनलाई छोएर बसेको छ, बुलिस राम्रो बुलिस। अब यो यसरी माथि जान्छ, यो यसरी जान्छ प्राइस, अनि कन्सोलिडेट हुन्छ, यो मिड लाइनभन्दा तल आउँदैन अथवा यहीँ बिचतिरबाट फेरि माथितिर फर्किन्छ। यसरी बुलिस स्टकको साइन चाहिँ यसरी प्राप्त हुन्छ, अप्पर लाइनमा बसिरहन्छ यसको प्राइस। अनि भोल्युम यसै गरी अब यहाँबाट यस्तो यस्तो न्यून भएको ठाउँबाट यसरी भोल्युम बढेको छ, ब्रेकआउट गरेको भोल्युमले ब्रेकआउट गरेर यसरी गयो। ब्रेकआउट भनेको चाहिँ यस्तो हो। यसको एमएलबिबिएसको मिथिला लघुवित्त वित्तीय संस्थाको प्राइस एकदम सुध्रिएको छ र 77 आरएसआई अनि म्याकडी पनि क्रमशः बुलिस हुँदैछ। यसरी यसको डेली र भनौँ डेली र विकली दुवै रूपमा सबै कुराले यो बुलिस देखिन्छ। यसलाई अब बोलिङ्गर ब्यान्ड यसलाई मुभिङ एभरेजमा राख्दा नि यस्तो राम्रो बुलिस देखिन्छ हैन, डेलीमा विकलीमा पनि यस्तो बुलिस देखिन्छ। हामीले हेऱ्यौँ एमएलबिबिएल पछि यसलाई मुभिङ एभरेज अब हटाइदिउँ। एमएलबिएल बिबिएल अब तर यसको रेसिस्टेन्स जोन चाहिँ यसरी हेरिन्छ, यसरी देखिन्छ। यो लगभग रेसिस्टेन्स जोनको नजिक छ एमएलबिबिएल। एमएलबिबिएल पछि यो एमएलबिएसको चाहिँ 137 रुपियाँ 99 पैसा भनेको 138 रुपियाँ हो। अनि 1097 रुपियाँ 80 पैसा भनेको यसलाई 1100 रुपियाँ मान्दाखेरि यो 138 रुपियाँ बुक भ्यालु भएको कम्पनीको मार्केटले चाहिँ 1100 रुपियाँ पे गरिरहेको छ होइन। अब 197.80 भनेपछि यसलाई हामीले 2 रुपियाँको उ नगरिकन 1100 मानेर हेरौँ। अनि यसको चाहिँ माइनस छ फेरि प्रति सेयर आम्दानी चाहिँ 6 रुपियाँ 41 पैसाले माइनस छ। अनि रिटर्न इक्विटी पनि 4%ले माइनस छ। अनि पिभी रेसियो 7.96 छ। यस्तो छ यसको एमएलबिएसको। अब एमएलबिएसको डेलीमा हेर्दा डेलीमा यस्तो क्यान्डल देखिन्छ, बुलिस भएको क्यान्डलले नै ठ्याक्कै देखिन्छ। यहाँबाट ब्रेकआउट गर्यो, यहाँबाटदेखि प्राइस सुध्रिँदै गएको, भोल्युम अघिल्लो दिनभन्दा पनि बढेको, तर 2 दिन अगाडि चाहिँ यस्तो गजबले बढेको, यति लोमा भएको भोल्युम यस्तो बढेको छ। अझ केही दिन अगाडि मात्रै हेर्ने हो भने यस्तो लोमा छ होइन। 1 2 भन्यो भने यो लघुवित्त कम्पनीहरू चाहिँ सुध्रिन थालेको 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 19 20 दिन भयो यसको प्राइस सुध्रेको एमएलबिएसको। प्राय लघुवित्त कम्पनीहरूको त्यही नै देखिन्छ। 75.39 छ आरएसआई, राम्रो बुलिस ओभरबट तहमा जतिमा 70मा पुग्यो त्यति बुलिस हुने सम्भावना बढी हुन्छ स्टकको। अब यो भयो। अब म्याग्डी पनि बुलिसमा आएको छ। अब यसलाई बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डमा अप्पर लाइनमा देखिन्छ डेलीमा बुलिस, विकलीमा पनि बोलिङ्गर ब्यान्डमा अप्पर लाइनमा 73.57 भनेको आरएसआई ओभरबट तहमा। यो म्याग्डी यसरी बुलिस बन्दै जाने गएको त अवस्था। अनि यो भोल्युम नि अग्लो दिनको तालमा यसरी बढेको। अनि यो भन्यो भने 1 2 3 अग्लो विकको भनौँ न, विकको 4 हप्तादेखि चाहिँ यसको भोल्युम गजबले ब्रेकआउट भयो। अब तर यहाँ यसको भोल्युम अलिअलि ठिकै ब्रेकआउट भएको चाहिँ यहाँनिरबाट हो, यो दुईवटा चाहिँ क्यान्डलबाट यसको भोल्युम ब्रेकआउट भयो। अनि यो साइन चाहिँ यस्तो देखाउँछ, प्राइस बढ्ने अथवा भोल्युमले चाहिँ प्राइसलाई सपोर्ट गरेको भनेको यो हो। अब यो यस्तो क्यान्डल बन्दा भोल्युम बढ्ने, अनि अब यहाँनिर यसरी भोल्युम बढ्ने, प्राइसले भोल्युमले जब सपोर्ट गर्छ प्राइसलाई बढ्दा अथवा घट्दा त्यो प्राइस चाहिँ बढ्ने कन्फर्म हुन्छ। अनि अब यो बोलिङ्गर ब्यान्ड पछि अब जाउँ मुभिङ एभरेज, तिनटै मुभिङ एभरेजभन्दा माथि यस्तो भनौँ 10 डेभन्दा माथि हुने बित्तिकै राम्रो बुलिस मानिन्छ। अब 5 डेलाई सर्ट टर्म ट्रेडरहरूले त अझ 5 डे मुभिङ एभरेज राखेर हेर्छन्, तर 5 डे हुँदाखेरि चाहिँ अलिकति सँगसँगै यस्तै क्यान्डलसँगै गएको हुन्छ। र मैले चाहिँ 10 अनि धेरैले यसो इन्भेस्टरहरूले 10 डे मुभिङ एभरेजेस र 20 30लाई सर्ट टर्म ट्रेडिङ गर्नेहरूले कुन स्टक बुलिस छ बेरिस छ भन्ने छुट्याउने माध्यम चाहिँ सजिलोभन्दा सजिलो मुभिङ एभरेज हेर्ने र त्यही मुभिङ एभरेज अनुसार किनबेच गर्ने सबभन्दा सजिलो, यो अरू धेरै टाउको दुखाउनै नपर्ने। अनि यसपछि यो तिनटै मुभिङको डेलीमा यस्तो बुलिस भयो भने विकलीमा पनि तिनटै मुभिङ एभरेजको यस्तो बुलिस देखिन्छ। 73 आरएसआई म्याग्डी यस्तो छ, यसरी बढ। अरू यसको यो रेखाको पनि छुट्टै विश्लेषण गर्न सकिन्छ। म्याग्डीको म छुट्टै भिडियो बनाउँछु एकचोटि। अनि अहिले चाहिँ यो मैले यो हिस्टोग्रामलाई मात्रै यो रातो भएको र अनि हरियो भएको कै आधारमा बुलिस र बियरिस भनेर यसलाई गर्दै आएको छु। यसको अब डिटेलमा चाहिँ छुट्टै भिडियो गरौँला। म्याग्डीको आरएसआईको जुन छुट्टै भिडियो छ तपाईँहरूले हेर्नुहोला। यो मुभिङ एभरेजको पनि छुट्टै छ। मुभिङ एभरेज चाहिँ तिनटै भनौँ न, यो तिनवटा मात्रै होइन, धेरैवटा मुभिङ एभरेजको छुट्टै भिडियो छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब एमएलबिएस को यस्तो बुलिसनेस स्टक छ यो। अब यसपछि जाउँ एमएलबिएस पछि अब एमएलबिएसएल को चाहिँ 196 रुपियाँ बुक भ्यालु, 1729 रुपियाँ मार्केट प्राइस।
अब यस्तो चाहिँ बुलिसनेसको नै। अब यसको प्रति सेयर आम्दानी पनि 25 रुपियाँ 99 पैसा छ। रिटर्न अन इक्विटी पनि 13% छ। पी रेसियो 66.60 छ। पिभी रेसियो 8.82 छ। भनेपछि अब यो प्राइस त हेरिहालिन्छ। बुक भ्यालु र प्राइससँग कम्पेयर गर्दा नि इन्भेस्टरको कति त्यो सेयरमा कति आकर्षण छ त्यो सेयर भन्ने बुझियो। दोस्रो चाहिँ प्रति सेयर आम्दानी फन्डामेन्टल हेर्न चाहिँ अरू धेरै सकिएन भ्याइएन नगऱ्यो भने दुईवटा कुरा चाहिँ कम्पनीलाई हेर्दाखेरि यो प्रति सेयर आम्दानी र रिटर्न इक्विटी यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। कुनै पनि कम्पनीको इन्भेस्टरहरूले दुईवटा कुरा चाहिँ यति दुईवटा कुरा हेऱ्यो भने फन्डामेन्टली त्यो कम्पनीको अलिकति ज्ञान प्राप्त हुन्छ। ओहो, यो कम्पनीको इपिएस राम्रो छ, रिटर्न इक्विटी राम्रो छ भनेर त्यसलाई एउटा त्यो तत्कालै त्यो कम्पनीको सिचुएसन चाहिँ अनुमान गर्न सकिन्छ। अनि यस अब एमएलबिएसएलको अब हेरौँ प्राइस। अब 196 बुक भ्यालु भएको कम्पनीलाई 1729 मार्केटले त त्यतिकै पे गरेको होइन होला, किनभने पैसा खल्तीको पैसा झिकेर त कसैले त्यतिकै हाल्दैन। एमएलबिएसएलको के छ सिचुएसन? एमएलबिएसएल 1749। अब यसले रिसेन्टली चाहिँ यसको तिनवटा मुभिङ एभरेजभन्दा म्याक्डी अलिकति हिस्टोग्राम अलिकति ग्रिन बनेको छ, अलिकति थोरै बुलिस देखाउँछ। 5680 भन्नाले यो त्यति राम्रो बुलिस अवस्था होइन, झिनो बुलिस अवस्था हो। भोल्युम पनि यो 3 दिनदेखि क्रमशः घट्दै आएको छ। अनि यो तिनटै मुभिङ एभरेज भन्दा प्राइस त माथि छ, तर यसको स्ट्रक्चर चाहिँ यस्तो तल आएर अलिकति सुध्रेको मात्रै छ। त्यस्तो राम्रो बुलिस एमएलबिएसएलको के त्यही कम हामीले लिएको नम्बर एमएलबिएसएल होइन त, 1729 एमएलबिएसएल, त्यही हो एमएलबिएसएल। एमएलबिएसएलको त्यस्तो बुलिसनेस त देखिँदैन। यसको प्राइस यस्तो गयो अनि यहाँबाट यो साइडवे आयो, यहाँबाट अलिकति तल आयो भन्दाखेरि यसले लोयर लो नै बनाउँदै आयो। यहाँबाट साइडवे यतिन्जेल चाहिँ यो साइडवेमा बस्यो होइन। अब त्यसपछि यहाँबाट यो क्यान्डलले ब्रेकडाउन गर्यो, ब्रेकडाउन गरेपछि तल आयो। तिनटै मुभिङ एभरेज पनि भन्दा तल छ। आरएसआई 48 छ विकलीमा पनि। अनि म्याक्डी चाहिँ अलि झिनो बुलिस छ। यो आरएसआई 48 पनि बियरिसमा गइसकेको होइन, त्यस कारणले अब म्याक्डी पनि झिनो बुलिस, आरएसआई पनि झिनो बुलिस, भोल्युम एकदमै हराएको, एकदमै कम, यो अघिल्लो भन्दा नि कम, र तिनटै मुभिङ एभरेजभन्दा मुनि यो विकलीमा। त्यसकारण यो त्यस्तो न राम्रो बुलिस छ न त्यस्तो बियरिस छ। यो अहिले अलिकति प्राइस त तल आयो यसको, तर न राम्रो बुलिस न राम्रो बियरिस भन्ने जस्तो सिचुएसनमा छ। यो तिनटै मुभिङ एभरेजलाई अफ गरेर बोलिङ्गर ब्यान्डमा पनि हेरौँ। बोलिङ्गर ब्यान्डलाई राख्दाखेरि यो मिड लाइनमा छ भन्दा यो त्यस्तो बुलिस भए भनेपछि बरु झिनो बुलिस नै हो। यो म्याक्डीले झिनो बुलिस देखायो, आरएसआईले 5680 झिनो बुलिस देखायो, यसले मिड लाइनभन्दा माथि प्राइस बसेको देखायो डेलीमा। डेलीमा चाहिँ यो झिनो बुलिस छ अनि विकलीमा चाहिँ यो मिड लाइनभन्दा तल आयो। विकलीमा हेर्दा चाहिँ यो त्यस्तो विकलीमा पनि अब यो म्याक्डी अलिकति हिस्टोग्राम चाहिँ अलिकति ग्रिन नै छ, 48 छ। आरएसआई पनि यो यहाँबाट यहाँ आएर अलिकति सुध्रेको हाई राई बनाइस, एकचोटि भयो भने हाई राई बनाएको छ होइन। अब यसले ब्रेकआउट यहाँनिर गर्नुपर्ने छ। अब भोल्युम को लेभल चाहिँ त्यस्तो केही एनालाइसिस गर्ने तहमा छैन यहाँनिर भोल्युम। अब यो बोलिङ्गर ब्यान्ड नै मिडभन्दा तल छ विकलीमा, त्यसकारण यो न बुलिस न बियरिसको सिचुएसनमा छ, साइडवेको तहमा भन्ने हुन्छ यसलाई एमएलबिएसएललाई। अब एमएलबिएसएल पछि एमएसएलबीको चाहिँ बुक भ्यालु 195 रुपियाँ 66 पैसा, अनि यसको मार्केट प्राइस चाहिँ 1160 रुपियाँ, अनि यसको इपिएस चाहिँ -12 पैसा, रिटर्न इक्विटी यहाँ उल्लेख छ भएन। अनि प्राइस टु बुक भ्यालु चाहिँ 5.93, एमएसएलबीको 195 रुपियाँ 66 पैसा बुक भ्यालु, 1160 रुपियाँ मार्केट प्राइस एमएसएलबी। हेरौँ त एमएसएलबी यसले सिधै हेर्दा यसले अप्पर लाइनलाई छोएपछि यो बुलिस भयो। क्यान्डल यो अघिल्लो दिनको तुलनामा बुलिस भयो, तर अब यहाँ यस्तो हराएको यहाँनिरबाट यो चाहिँ बुलिस भएको हो भोल्युमको हिसाबले। प्राइस पनि यहाँनिरबाटै बुलिस भएर गएछ, सुध्रेको छ भन्दाखेरि यो बुलिस छ। आरएसआई पनि 71 बुलिस, म्याग्डी पनि यो हिस्टोग्राम पनि क्रमशः ग्रिनको क्यान्डल ठुल्ठुलो बन्दै गएको छ, त्यस कारण बुलिस छ। यो डेलीमा बुलिस छ। एमएसएलबी विकलीमा नि अप्पर लाइनमा छोएको छ, बुलिस छ। अब भोल्युम अघिल्लो विकको तुलनामा यस्तो गुणा बढेको छ यो भन्दाखेरि यसको त अहिले त यहाँनिर तहको भोल्युममा पुगेको छ। यो विकलीमा त यो धेरै अगाडिको तहको भोल्युमको रूपमा यसले यस्तो तल हराएर भोल्युमको अवस्था साइडवे, प्राइस साइडवे भएर भोल्युम यसरी भएको, नत्र प्राइस घट्दो भएको भए नि अलि भोल्युम बढ्थ्यो, बढ्दो भएको भए नि भोल्युम बढ्थ्यो, तर साइडवे भएपछि भोल्युम पनि यसरी लो भयो। अनि यहाँबाट चाहिँ क्रमशः फेरि यसले भोल्युमको स्वरूप बढायो, प्राइस पनि बढ्यो भनेपछि भोल्युमले बढ्दो प्राइसलाई सपोर्ट गर्यो। आरएसआई 7 69 99 भने 70मा पुग्यो ओभरबट हाम्रो बुलिस पोजिसन। र यो हिस्टोग्राम म्याग्डी पनि क्रमशः सानोबाट अलिअलि ठुलो भएर बुलिस देखिएको छ। यो डेली विकली दुवैमा बुलिस छ। त्यसपछि अब यो बोलिङ्गर ब्यान्डलाई छोडेर मैले यसलाई मुभिङ एभरेजलाई राखेँ, तिनटै मुभिङ एभरेजभन्दा माथि यसरी बुलिस छ। अब यो विकलीमा यसको रेसिस्टेन्स जोन यसले लगभग ब्रेक आउट गर्यो भनौँ कि त्यही जोनमा छ, यहाँनिर पनि त्यही जोनमा छ। अब यो रेसिस्टेन्स जोनमै छ, तर यो राम्रो बुलिस छ। अनि डेलीमा त यस्तो राम्रो बुलिस क्यान्डल बनेर देखेको छ। अब यहाँबाट हाई हाई यसरी हाई हाई बन्यो, यहाँ गयो, यहाँ साइड वे रह्यो होइन। अब यहाँ अब यति अलिकति प्राइस बढिसकेपछि यो चाहिँ ठुलै रूपमा नघटिकन बेच्दैन मान्छेहरूले, होल्ड गर्यो, अलिकति करेक्सन भयो भने पनि अनि फेरि माथि गयो, फेरि यस्तो क्यान्डल बन्दै जान्छ। अब झन् माथि जाओस्, योभन्दा ठुलो गजब गजब क्यान्डल बन्दै जान्छ। यो चाहिँ बुलिसको नेचर चाहिँ यसले देखाएको छ। अब यो डेलीमा, यो विकलीमा। अनि हामीले अब बोलिङ्गर ब्यान्ड यसलाई के भयो, यो मुभिङ एभरेजको 200 डे आयो, 200 यसलाई हटाइदिउँ, यसलाई नै हटाइदिउँ। ल बोलिङ्गर ब्यान्डमा विकली डेली सबै इन्डिकेटर आइसोलेटरमा हेर्दा यो बुलिस छ। एमएसएलबी पछि अब एनएडिइपी को 174 रुपियाँ बुक भ्यालु, 699 रुपियाँ मार्केट प्राइस, 1 रुपियाँ 99 पैसा प्रति सेयर आम्दानी, 1% रिटर्न अन इक्विटी। अब P ratio 352, price to book value 4 भन्ने चाहिँ एनएडिइपीलाई हेरौँ। एनएडिइपी यो बुलिस भएर बुलिसनेस घट्दै आयो, बेरिसमा यो गएन। अनि फेरि यसले ग्रिन हिस्टोग्रामको ग्रिन क्यान्डल सानो भए पनि बनायो, सानो चिनो बुलिसनेसको साइन दियो। 6992 ओभरबट तहमा पुगेर आरएसआईले राम्रो बुलिसको साइन दियो। भोल्युम 1 2 3 भनौँ न, अब यहाँदेखि भन्दा 1 2 3 4 हाइराई, यो हरेक दिन हाइराई बन्दै गएको 4 दिन भयो। अनि प्राइस यसरी मिड लाइनबाट यसरी माथि गयो, यो अप्पर लाइनमा हिँडेको स्टकको चाहिँ यसरी कन्सल्टेट भएर फेरि माथि गयो भन्दा यो डेलीमा बुलिस छ। यो विकलीमा अप्पर लाइनमा बसेको छ, झन् विकलीमा त राम्रो बुलिस भयो। भोल्युम यो 4 हप्तादेखि नै बढेको छ, पछिल्लो हप्ताभन्दा यो पछिल्लो हप्ता पनि अघिल्लो हप्ताभन्दा बढेको छ। आरएसआई 69 छ विकलीमा पनि। अनि हिस्टोग्राम म्याग्डी पनि 1 2 3 4 यो क्रमशः बढिरहेर डेली र विकली दुवै उसले यसलाई बुलिस देखाउँछ। अब यो बोलिङ्गर ब्यान्डलाई अफ गरेर मुभिङ एभरेजमा जाउँ। मुभिङ एभरेजको नि 10 डे मुभिङ एभरेजभन्दा माथि छ, डेलीमा बुलिस भइहाल्यो। विकलीमा पनि यो 10 डे मुभिङ एभरेज यस्तो माथि छ। यसको रेसिस्टेन्स जोन यसले ठ्याक्कै यो रेसिस्टेन्स जोनमै छ। त्यसपछिको रेसिस्टेन्स जोन यो हो, यसको 892 भनौँ न 903 पुगेर 903 854देखि 903 अर्को रेसिस्टेन्स जोन हो। अब यहाँ यो 813 यसलाई ब्रेकआउट, अब यो ब्रेकआउट गर्यो। अब यो जब यो हाई राई बन्दै जान्छ त्यसपछि त यो सबै भत्काइहाल्छ। यदि बुलिसनेस आयो भने त बजार बुलिस आएमा बुलिसनेस सुरु भएपछि त त्यो रेसिस्टेन्स जोन फटाफट भत्किन्छन्। अनि बियरिसनेस सुरु भएपछि सपोर्ट जोन फटाफट भत्किन्छन्। तर जब प्राइस चाहिँ त्यस्तो चरम बियरिस र चरम बुलिस नभयो भने त्यो रेसिस्टेन्स जोन र सपोर्ट जोन चाहिँ भत्किँदैन। यसरी यसको हेरियो। अब एनएडिपी पछि अब सायद यो भिडियोको 10वटा केएलबिएसएल देखि यो मैले नाम यहाँ उल्लेख गरेको छु, यहाँ तल देखिँदैन भने पनि। अब यसको लास्टको चाहिँ एनएडिपी हो, त्यसपछि एमएसएलबी, यसरी यी कम्पनीहरूको छोटो यो डाटा राखेर मैले प्राइस एनालाइसिस गरेँ, टेक्निकल एनालाइसिस गरेँ। अब मेरो तपाईँहरूसँग अनुरोध चाहिँ यो भिडियो हेरेपछि आफू साथीहरूलाई पनि र आफूले नै हेरेपछि यो यसको सब्सक्राइब बटन चाहिँ थिचिदिनु होला। सब्सक्राइब बटन थिचिदिने। अब तपाईँहरूको कुनै कम्पनी स्पेसिफिक तपाईँलाई टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस अथवा कम्पनीको कुनै एनालाइसिस चाहनुहुन्छ भने तपाईँहरूले लेखेर पठाउनुहोस्, म सकेसम्म त्यो बनाउने प्रयास गर्छु। र यो सब्सक्राइब चाहिँ गरिदिनु होला आफूले पनि र साथीहरूलाई पनि यो सब्सक्राइब गरेर एउटा चाहिँ इन्फर्म इन्भेस्टर हुनुहोला। यो आज चाहिँ यो माइक्रोफाइनान्स कम्पनी कुन बुलिस र कुन बियरिस भन्ने टपिक राखेर मैले 1 2 3 4 5 6 7 8 9 10वटा कम्पनीको छोटो फन्डामेन्टल र टेक्निकल एनालाइसिस गरेँ। म नारायण सापकोटालाई यो भिडियोबाट बिदा दिनुहोस्। म फेरि अरू कुनै विषयको भिडियो लिएर आउने नै छु। नमस्ते।